सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी अन्डा खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, अन्डा वास्तवमा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक हुन्छ। यदि अन्डालाई नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, अन्डाको सेवनले हाम्रो शरीरलाई कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, कुन कुन बिमारीबाट अन्डाले हाम्रो शरीरलाई बचाउने कार्य गर्छ, यी सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अन्डामा प्रचुर मात्रामा गुड क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसमा विभिन्न किसिमको भिटामिन्स, मिनरल्स रहेको हुन्छ। साथीहरू, अन्डा यदि नियमित रूपमा र निश्चित मात्रामा हामी सेवन गऱ्यौँ भने यसले सबभन्दा पहिले हाम्रा शरीरका सम्पूर्ण मांसपेशीको विकास गराउन, मांसपेशीलाई बलियो मजबुत बनाउन मद्दत पुर्याउँछ। साथीहरू, अन्डाको सेवन निरन्तर रूपमा गऱ्यौँ भने यसले हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। अन्डाको सेवनले हाम्रो नर्भस सिस्टमलाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। आँखालाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, यसले बाल झर्नबाट रोक्न मद्दत पुर्याउँछ, बाललाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ, छालालाई एकदमै स्वस्थ र चम्किलो बनाउन मद्दत पुर्याउँछ। साथै पुरुषमा यसले स्पर्मको जुन क्वालिटी र क्वान्टिटी छ त्यसलाई बढाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, अन्डाको सेवनले यसले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन, हाम्रो शरीरमा प्रचुर मात्रामा यसले एनर्जी प्रदान गर्ने कार्य गर्छ। साथीहरू, अन्डा अत्यन्त लाभदायक छ, यसलाई नियमित रूपमा सेवन गर्नुहोला। अब हामी जान्नेछौँ कि अन्डाको सेवन कसरी गर्ने। साथीहरू, प्रायःजसो मान्छेहरूले अन्डाको सेवन गर्दाखेरि त्यसको प्यालो भागलाई फाल्ने र सेतो भाग मात्रै खाने गर्नुहुन्छ। तर वास्तवमा यदि सेतो भाग मात्रै खानुभयो, प्यालो भाग फालिदिनु भयो भने तपाईँको शरीरलाई यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त नहुन सक्छ, किनभने भिटामिन्स मिनरल्सहरू तपाईँको प्यालो भागमै रहेको हुन्छ। त्यसकारण प्यालो भागलाई फाल्नु हुँदैन। तर यहाँ एउटा कुरा के विचार गर्नुपर्छ भने एकचोटिमा अत्यधिक अन्डाको सेवन पनि गर्नु हुँदैन। यदि हामी एउटा अन्डादेखि लिएर दुईवटा अन्डा दैनिक रूपमा सेवन गऱ्यौँ भने यो हाम्रो स्वास्थ्यको लागि एकदमै स्वास्थ्यकर मानिन्छ। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।